Sponsored by
BS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म सुनिता पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा फैलिएका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौं शैक्षिक समाचारबाट। आउँदो चालु आर्थिक वर्षदेखि सरकारले विद्यालय क्षेत्र विकास परियोजना सञ्चालन गर्ने भएको छ। शिक्षामा गुणस्तरीयता कायम गर्ने विद्यालय क्षेत्र विकास परियोजना कार्यक्रमपछि सरकारले विद्यालय क्षेत्र विकास परियोजना लागू गर्ने जनाएको हो, जसका लागि 26 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गरिएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। कर्णाली क्षेत्रमा छरिएका विद्यालयका ठाउँमा आवासीय विद्यालय सञ्चालन गर्ने, एक प्रदेश एक मेडिकल कलेज स्थापना गर्ने, बर्दिवास सुर्खेत सहित 3 स्थानमा आगामी आर्थिक वर्षबाट निर्माण थालिने मदन भण्डारी प्राविधिक विश्वविद्यालय स्थापना गर्ने काम पनि अघि बढाइने बजेटमा उल्लेख गरिएको छ। त्यस्तै एक गाउँ एक डाक्टर अन्तर्गत सोही गाउँका विद्यार्थीलाई मेडिकलमा छात्रवृत्ति दिने, एक गाउँ एक डाक्टरका लागि सोही गाउँका विद्यार्थीलाई छात्रवृत्तिमा एमबीबीएस पढ्ने व्यवस्था गर्ने बताइएको छ। छात्रवृत्तिमा पढेका विद्यार्थीहरूले आफ्नो अध्ययन सकिएपछि 5 वर्ष गाउँमा सेवा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसका लागि सोही गाउँका एसएलसी पास गरेका विद्यार्थीलाई छात्रवृत्तिमा एमबीबीएस पढाउने सरकारले घोषणा गरेको छ। 75वटा जिल्लाका सबै विद्यालयमा राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्ने र विद्यालयमा स्मार्ट बोर्डलाई जोड दिने, सामुदायिक विद्यालयको अध्ययन अध्यापनलाई क्रमशः अंग्रेजी भाषामा लैगिने बजेटमा उल्लेख गरिएको छ। हाल स्नातकोत्तरमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई समृद्ध गाउँ निर्माणको कार्यमा 6 महिना स्वयंसेवकको रूपमा खटाउने निर्णय समेत सरकारले गरेको छ। सरकारले आउँदो वर्ष शिक्षक दरबन्दी मिलान गर्ने भएको छ। प्राथमिक स्तरमा अधिक भएका शिक्षकलाई माथिल्लो तहमा दरबन्दी मिलान गर्ने सरकारको योजना छ। आर्थिक वर्ष 2072-73 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले प्रधानाध्यापक र जिल्ला शिक्षा कार्यालयबीच कार्य सम्झौता गर्ने योजना पनि सार्वजनिक गर्नुभएको थियो। सरकारले बजेट मार्फत भूकम्पले भत्किएका शैक्षिक संस्थाको पुनर्निर्माणको काम 2 वर्षमा सम्पन्न हुने र भूकम्पले भत्किएका सबै भौतिक संरचनाको निर्माण 5 वर्षसम्ममा सम्पन्न गर्ने उल्लेख गरिएको छ। त्यस्तै शैक्षिक सुधारका लागि निजी विद्यालयको व्यवस्थापनसँग सामुदायिक विद्यालयको सहकार्य गर्ने, समुदायसँग सहकार्य गर्ने निजी विद्यालयलाई सम्मान गर्ने पनि उल्लेख गरिएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको दबावका कारण 4 वर्ष अघिदेखि रामपुरमा भर्ना रोकेको त्रिभुवन विश्वविद्यालयले यस वर्ष पुनः कृषि विषयको भर्ना लिने भएको छ। कृषिको महत्व बढिरहेका बेला विद्यार्थीको चाप र स्थानीयवासीको आग्रहमा पुनः भर्ना लिने तयारीमा पुगेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्रधानाध्यापक डाक्टर तीर्थ खनियाले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको रामपुर क्याम्पसमा कृषि, भेटनरी र पशु चिकित्सकको स्नातकदेखि विद्यावारिधिसम्मको पढाइ हुँदै आएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापनासँगै स्थानीयवासी, राजनीतिक दल, प्रधानाध्यापक, विद्यार्थी लगायतले भर्ना नलिन दबाव दिएपछि त्रिभुवन विश्वविद्यालयले रामपुरमा भर्ना रोकेको थियो, तर वन विज्ञानको भने हेटौँडामा पढाइ जारी राखेको थियो। उपकुलपति खनियाले चितवनमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि विषय पढाउनु पर्नेमा दल समेत सकारात्मक रहेको बताउनुभयो। संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका कार्यान्वयन नगरेका संस्थागत विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउन सरकारले आनाकानी गरेको भन्दै विद्यार्थी संगठनहरूले असन्तुष्टि जनाएका छन्। संयुक्त विद्यार्थी संगठनहरूले बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका कार्यान्वयन नगर्ने विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउन सरकार उदासीन भएको आरोप लगाएका हुन्। अनुगमन गर्दा कैयौं विद्यालयहरूले संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका कार्यान्वयन नगरेको पाइएको थियो। पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी संघका अध्यक्ष रञ्जित कर्णले विद्यालय अनुगमन गरेको 7 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने भनिए तापनि हालसम्म मन्त्रालयले प्रतिवेदन सार्वजनिक नगरेको र कारबाही गर्न पनि आनाकानी गरेको बताउनुभयो। सरकारले विगतमा विद्यार्थी संगठनसँग गरेको सम्झौताको अक्षरशः पालना नगरेको बताउँदै निर्देशिका नमान्ने निजी विद्यालयहरूलाई कारबाही नगरे विद्यार्थी संगठनहरूमा आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो।
नेपाल सरकारको कर्मचारी र शिक्षा मन्त्रालय हुन्, त्यो विभाग हुन् र जिल्ला शिक्षा कार्यालय हुन्, समेत संलग्नतामा समेत तपाईँको शैक्षिक माफियाको संलग्नतामा चाहिँ जुन किसिमको अहिले चाहिँ ठुलो खेल हुँदैछ, यसको विरुद्धमा हामीले विद्यार्थी सङ्गठन भण्डाफोर गर्नुपर्नेछ। तर हामी कानुन दायराभित्र गर्छौँ, हामी कुनै किन हामी दबाबको रूप हो। तर म तपाईँलाई के भन्न चाहन्छु भने हामी हाम्रो आन्दोलनमा कुनै तोडफोड हुँदैन, कुनै विद्यालय बन्द हुँदैन, हामी धरना दिन्छौँ, हामी रिले अनसन बस्छौँ, हामी आमरण अनसन बस्न तयार छौँ, तर हामी यो माग पुरा गराउँछौँ भने।
त्यस्तै कार्यक्रममा अनेरा सोभियो अध्यक्ष नबिना लामाले नाम चलेका विद्यालय र अन्य विद्यालयहरूले मनपरी शुल्क लिने गरेको अनुगमनका क्रममा भेटिएको बताउनुभयो। व्यापारीकरण बढ्दै गएकाले शिक्षामा ज्यादती बढ्दै गएको लामाको भनाइ थियो।
हामीसँग जे सम्झौता विगतमा गरेको थियो त्यो सम्झौताको कार्यान्वयनको निम्ति न त शिक्षा मन्त्रालयबाट त्यो खालको कदम चाल्नुभयो, न त अरू सबै सरकारवाला पक्षबाट भयो। तर हामीले विगतका हामीसँग भएको सम्झौताको कार्यान्वयनको निम्ति पटक पटक दबाब दियौँ, तर फलस्वरूप यो दबाबले मात्र पुगेन, हामी फिल्डमै उतारेर चाहिँ हामीले अध्ययन भ्रमण पनि गऱ्यौँ। तर फलस्वरूप आज पत्रकार माझमा हामीले जुन ढङ्गले पाएको जुन वस्तुगत मनपरी शिक्षामा गरेको व्यापार, मनपरी शिक्षामा गरेको ज्यादती, मनपरी शिक्षामा गरेको अभिभावक चाहिँ विद्यार्थीहरू गरेको शोषणलाई हामी अब जनताको सामु हामी चाहिँ तपाईँहरूको बिचमा बाध्य भएर चाहिँ उठाउन लागेको छ।
निजी विद्यालयलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई विद्यार्थीहरूले 3 दिनको अल्टिमेटम दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी स्रोतबाट प्राप्त भएको रकम हिनामिना गरेको अभियोगमा रौतहटको एक विद्यालयका प्रधानाध्यापक र शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार जिल्लाको रामनरेश लक्ष्मण माध्यमिक विद्यालय हाजमानियाका प्रधानाध्यापक नगनारायण सिंह र खाता सञ्चालक शिक्षक कौशल किशोर प्रसादले विभिन्न आर्थिक वर्षका विद्यालयको भौतिक पूर्वाधार मर्मत तथा निर्माणका लागि प्राप्त भएको रु 6,68,180 रुपियाँ हिनामिना गरेको पाइएको छ। सरकारी स्रोतबाट प्राप्त भएको रकम व्यक्तिगत प्रयोजनका लागि खर्च गरेर दुरुपयोग गरेको अभियोगमा बिगो असुल उपर गरी हृदय समयको कारबाहीको माग गर्दै मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। शिक्षा विभागले यस वर्ष प्याप्सनले पुस्तक प्रकाशन गरेको प्रयोगमा ल्याएको भन्दै रोक लगाएको छ। पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत नभएको पी पब्लिकेसनद्वारा प्रकाशित प्याप्सनको विज्ञान पुस्तक सूचीकृत नभएको भन्दै विद्यालयको कुनै पनि कक्षामा प्रयोग नगर्न विभागले निर्देशन दिएको हो। विभागको जेठ 11 को निर्णय अनुसार पुस्तक प्रयोगमा रोक लगाइएको महानिर्देशक खगराज बरालले जानकारी दिनुभयो। सूचीकृत नभएका प्याप्सन लगायत अन्य प्रकाशकको पाठ्य सामग्री प्रयोग गर्ने विद्यालयलाई शिक्षा ऐन र नियमावली बमोजिम कारबाही गर्न समेत शिक्षा कार्यालय र क्षेत्रीय शिक्षा निर्देशनालयले विभागले निर्देशन दिएको छ। प्याप्सनले पुस्तक छपाई गरेर 73 र 75 केन्द्रमा स्वीकृतका लागि निवेदन दिएको थियो। केन्द्रले राजस्व दाखिला गर्ने अन्तिम मिति गत मङ्सिर 29 मा तोकेको थियो, तर प्याप्सनको पी प्रकाशन गृह फागुन 21 मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको र नियमानुसार राजस्व दर्ता नभएपछि केन्द्रले पुस्तक स्वीकृति दिन रोकेको थियो। शैक्षिक समाचारमा एकैछिन ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा। ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। हरेक वर्ष जब बजेट भाषण हुन्छ, प्रत्येक वर्ष शिक्षा क्षेत्रको बजेटमा अङ्कको हिसाबले केही प्रतिशत वृद्धि भइरहेको छ भने प्रतिशतको हिसाबले निरन्तर घटेको छ। तथापि बजेट बालुवामा पानी खनाए चाहिँ कहाँ हराउँछ थाहा छैन। सरकारले यो वर्ष पनि शिक्षालाई बजेटको प्राथमिकतामा राख्दै ठूलो रकम छुट्याएको छ, तर शैक्षिक सरकारवालाहरू शिक्षा क्षेत्रमा छुट्याइएको बजेट कार्यान्वयनपछि फितलो हुने विश्लेषण गरेका छन्। शिक्षामा छुट्याइएको कुल बजेटको 80% शिक्षकको तलब भत्तामा मात्रै सीमित हुँदै आएको छ। बाँकी 20% मात्रै विकासको काममा खर्च हुने गर्दछ। तर यो आँकडा हेर्ने हो भने सरकारले शिक्षा क्षेत्रको बजेटमा पनि वर्षेनी घटाउँदै लगेको छ। विगतको भन्दा चालु आर्थिक वर्षमा 2% हाराहारीले शिक्षा क्षेत्रको बजेट घटेको छ। गत आर्थिक वर्ष 72-73 मा सरकारले 98 अर्ब बजेट छुट्याएको थियो भने यो वर्ष सरकारले शिक्षामा 1 खर्ब 16 अर्ब बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको 11% मात्रै हो।
आउँदो चालु आर्थिक वर्षदेखि सरकारले विद्यालय क्षेत्र विकास परियोजना सञ्चालन गर्ने भएको छ। शिक्षामा गुणस्तरीयता कायम गर्न विद्यालय क्षेत्र सुधार कार्यक्रमपछि सरकारले विद्यालय क्षेत्र विकास परियोजना लागू गर्ने जनाएको हो, जसका लागि 26 अर्ब 25 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। विद्यालय क्षेत्र सुधार योजनापछि करिब 26 अर्ब 25 करोडको बजेटमा सुरु गर्न लागि विद्यालय क्षेत्र विकास परियोजना कार्यक्रम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि अन्यल उस्तै छ।
एसएसडीपी भनेको एसएसआरपीको निरन्तरता हो भनेर भन्ने बुझ्नुपर्नेमा छुट्टै वस्तु भएर आयो भनेर भने मेरो चाहिँ पीडा त्यहाँनिर हो। किनभने एसएसआरपीकोले पहिले भनेको कुराकानी के थियो भनेर भन्दाखेरि मान्छेहरूको शैक्षिक स्तर एक समान बनेन, औसत उपलब्धि अपेक्षितभन्दा कम रह्यो, त्यसो भएपछि उपलब्धि बढाउनलाई यो यो काम गर्छु, त्यसको निम्ति यो पैसा चाहिन्छ। ठ्याक्कै हाम्रो शिक्षा व्यवसाय उन्मुख भएन, केटाकेटीहरूले पढेर रोजगारी पाएनन्, त्यसो भए रोजगारी पाउनको निम्ति शिक्षामा यो लगानी गर्छु, यसरी चाहिँ गर्छु, यसरी भनेर गर्न पाएको भएदेखि त्यो पैसाले जति पनि पुग्थ्यो, जता पनि गर्न सकिन्थ्यो। तर त्यसरी नआउनाले मैले त के देखाएको छु भन्दै परियोजना आउँछ परियोजना जान्छको ढङ्गमा जान्छ कि भन्ने डर लाग्छ, जसरी एसएसआरपी गयो।
यो करिब 1 खर्बको बजेट शिक्षामा विकास गर्न पर्याप्त भए नभएको छुट्टै बहसको पाटो हो, तर यो बजेटको यथोचित सदुपयोग भयो भएन भन्ने चाहिँ गम्भीर मुद्दा हो। जहिलेसम्म शिक्षा क्षेत्रको बजेट परिचालन सही ठाउँमा गर्ने गरी मन्त्रालयको काम कारबाही अघि बढ्दैन, तबसम्म बजेट बहस निर्थक हुने शैक्षिक सरकारवालाहरूको निष्कर्ष छ।
त्यो 11 त के मागेकै 20% कमसेकम हुनुपर्छ भनेर भनेको त्यो आधा पनि भएन, होइन? तर प्रश्न के आयो भने हाम्रो मान्छेहरूले त के भन्यो भने मान्छे बेच्छु भनेनन्, कृषि बेच्छु भने, त्यसले उनले थोरै बजेट हाले। यसरी हेऱ्यो भनेर भनेदेखि त्यसलाई चाहिँ थोरै धेरै भन्नु पर्दैन। त अर्को कुरो चाहिँ के रहेछ भने दिएको बजेट सदुपयोग भएर खोजेको कुरो ल्याउन सकिने सम्भावना पनि छ। किनभने धेरै पैसा भएदेखि चाहिँ नि पाँच तारे होटलमा खाउँला, नभए भनेदेखि सडकमा खाउँला, खाना त खान्छु नि, पेट त भर्छु नि। त्यो किसिमको चिन्तनलाई कार्यान्वयन गर्ने हो भने बजेटलाई ठुलो हङ्गामा मचाउनु पर्दैन, तर त्यही बजेटलाई उपयोग गर्ने बुद्धि चाहिँ चाहिन्छ भनेर भन्ने।
माध्यमिक भन्दा माथिको प्रमाणपत्रका आधारमा निर्ब्याज ऋण उपलब्ध गराउने, आधारभूत र माध्यमिक शिक्षा अनिवार्य तथा निशुल्क गर्ने, गुरुकुल, गुम्बा र मदरासा शिक्षालाई मूलधारमा ल्याइने, एक प्रदेश एक मेडिकल कलेज स्थापना गर्ने, मदन भण्डारी प्राविधिक विश्वविद्यालय स्थापना गर्ने, एक गाउँ एक डाक्टर अन्तर्गत सोही गाउँका विद्यार्थीलाई मेडिकलमा छात्रवृत्ति दिने, एक गाउँ एक डाक्टरका लागि सोही गाउँका विद्यार्थीलाई छात्रवृत्तिमा एमबीबीएस पढ्न व्यवस्था गर्ने, विद्यालयमा स्मार्ट बोर्डलाई जोड दिने, सामुदायिक विद्यालयको अध्ययन अध्यापनलाई क्रमशः अंग्रेजी भाषामा लगिने, दरबन्दी मिलानका लागि प्रधानाध्यापक र जिल्ला शिक्षा कार्यालयबीच सम्झौता गर्ने, शैक्षिक सुधारका लागि निजी विद्यालयको व्यवस्थापनसँग सामुदायिक विद्यालयको सहकार्य गर्ने र भूकम्पले भत्किएका विद्यालयहरूको 5 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न गर्ने लगायतका नीति तथा कार्यक्रमहरूलाई बजेट वक्तव्यले सम्बोधन गरेको छ। तर सरकारले बजेटमा उल्लेख गरेका विषयहरू संविधानमा उल्लेख भएका विषयहरूमा केही फरक देखिएकाले कार्यान्वयनको पक्षमा समस्या देखा पर्ने शिक्षाविदको भनाइ छ।
भाषा अङ्ग्रेजीमा बिस्तारै लाँदै जाने भनेर भनेको छ। संविधानमा के लेखेको छ भनेर भन्यो भने मातृभाषा शिक्षा भनेको छ। अब के गर्ने हो? किनभने मातृभाषाबाट त्यो दातृभाषामा जोड्ने के गरी हो, त्यो बारेमा बुद्धि छैन। भनेपछि कसरी भन्ने किसिमको कुरो छैन। त्यस्तै गरी अर्को ढङ्गमा हेर्नुहोस्, गुणस्तरको निम्ति के चिन्तन ल्यायो भनेर भनेदेखि निजी स्कुललाई सरकारीसँग चाहिँ मिलाउने, निजी कलेजलाई सरकारीसँग गर्ने, त्यो किसिमको हिसाबले चाहिँ चिन्तन ल्यायो। निजीले त्यसो गर्छन्, उनको रहर हो, उनले गर्नैपर्छ भन्ने बाध्यता छ। त्यसपछि निजीलाई फाइदा नहुने भने त गर्दैन। त्यो अर्को समस्या देखिन्छ। त्यसले कार्यान्वयन कसरी हो भनेर भन्ने हो। शिक्षकको तलब बढ्यो, असाध्यै कायदा कुराकानी हो। अब त्यो शिक्षकको तलब बढेपछि गुणस्तर बढ्छ भन्ने ग्यारेन्टी छ? त्यो अर्को समस्या भयो। त्यसैले मैले विचारहरूमा फरक देखिनँ, विचारहरूमा त्यत्रो विमति जनाउनु पर्ने कतै देखिनँ, तर कार्यान्वयन कसरी भनेर भन्ने चाहिँ हेरिरहेँ।
वर्षेनी बजेटको ठूलो हिस्सा शिक्षा क्षेत्रको लागि छुट्याइएको छ, तर जति नै रकम छुट्याइए तापनि शिक्षा नीति संशोधन भएर कडा रूपमा लागू नगरेसम्म नेपालको शिक्षा क्षेत्रको सुधार आकाशको फल आकातरी मर भन्ने उखान जस्तै हुनेछ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। हस्त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.